दर्शकवृन्द नमस्कार, म मानबहादुर ओली यहाँहरूको सामु आइसकेको छु। आज हामी कर्णाली प्रदेश लगायत सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिकामा विद्युतको लो भोल्टेजका कारण आम नागरिकले निकै शास्ति पाइसके पश्चात विद्युत प्राधिकरण कर्णाली प्रदेश कार्यालयका कार्यालय प्रमुखसँग विद्युत आपूर्तिका विषयमा कार्यालयले के गरिरहेको छ सम्बन्धमा हामी कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा हार्दिक स्वागत छ प्रमुखज्यू।
धन्यवाद।
जस्तो विद्युत वितरणमा सुर्खेत लगायत वीरेन्द्रनगर र कर्णालीका अन्य जिल्लाहरूमा यहाँहरूको कार्यालयले के गरिरहेको छ?
वास्तवमा यो गर्मी बढेसँगै यहाँ चाहिँ लोडको स्थिति ह्वात्तै बढेको स्थिति छ, ह्वात्तै बढेको स्थिति छ र हाम्रो चाहिँ लोड जति बढ्छ त्यति हाम्रो लाइन एउटा चाहिँ कर्णाली प्रदेशको लागि चाहिँ यो चाहिँ कर्णाली कोरिडोरमा एउटा मात्रै तपाईँको कोहलपुरबाट आउने लाइन 33 केबीको लाइन छ, त्यो धेरै लामो लाइन तपाईँको कालीकोटसम्म छ। त्यहाँबाट जुम्ला र मुगु पनि यही विद्युत सप्लाई छ। लामो लाइन र तपाईँको सिस्टमको भोल्टेज लो भएको कारणले गर्दा यहाँ चाहिँ कर्णाली प्रदेशभरि सिस्टमको लो भोल्टेज छ। वास्तवमा तपाईँ हेर्नु होला, मेरो अफिसमा पनि एसी चलिरहेको छैन, एसी दुई तिनवटा तिनवटा चाहिँ चलिरहेको छैन, तपाईँको पसिना खलखली पसिना यहाँ आउने स्थिति छ। लो भोल्टेज छ। लो भोल्टेज भनेको के भन्छ सिस्टमको कारणले पनि हो एउटा, अर्को कुरो त्यो लामो दूरीबाट चाहिँ हामी पावर चाहिँ इम्पोर्ट गरेको कारणले पनि यो लो भोल्टेज हो। यसको समाधान र यो तपाईँको के भन्छ नि अर्को के भने लो भोल्टेज भयो, अर्को हाम्रो सिस्टमको विद्युत पनि पुगेको छैन। जस्तै हाम्रो कोहलपुरबाट चाहिँ आउने 133 केबी लाइनमा चाहिँ हाम्रो क्यापेसिटी 15 मेगावाट हो, 300 एम्पियर डक कन्ट्रोल 300 एम्पियर धान्छ भने तपाईँको पिक टाइममा धेरै गर्मी भएको ठाउँमा चाहिँ 300 भन्दा नाग्छ। नाग्ने बित्तिकै कोही ठाउँमा जम्पर जाने, कोही ठाउँमा तपाईँको जम्पर जाने, कोही ठाउँमा तार चुडिने कुराहरू पनि भइरहेछ। भनेपछि हामीलाई दुईवटा समस्या, एउटा भोल्टेज लो भएको र अर्को चाहिँ विद्युत आपूर्ति क्यापेसिटी क्षमता अनुसारको चाहिँ प्रसारण लाइन नभएर पनि हो। त्यो दुईवटा कारणले गर्दा चाहिँ तपाईँको हाम्रो चाहिँ यहाँ आपूर्ति डिस्टर्ब भएको हो। अब यसमा चाहिँ के भयो भने हामीले चाहिँ यसमा यसलाई यो कर्णाली प्रदेशकै एक त कर्णाली प्रदेशमा विद्युतीकरण कम भएको छ, अनि विद्युतीकरणलाई चाहिँ म्यासिभ रूपमा लैजाने, विद्युतीकरणलाई म्यासिभ रूपमा लैजाने, अनि यता चाहिँ विद्युत समस्या हुने भनेपछि तपाईँको पावरको इन्टेक जुन छ, इन्टेकबाट जुन आउने चाहिँ बाटो छ 133 केबी प्रसारण लाइन, त्यो चाहिँ कन्जस्टेड छ, त्यसमा चाहिँ लोड चाहिँ धान स्थिति छ, लो भोल्टेज छ। अर्को त हामी विद्युतीकरण गर्दैछौँ भनेपछि यसलाई चाहिँ विद्युतीकरण पनि हामी गर्ने अनि चाहिँ पूर्ण विद्युतीकरण गर्ने हामी लागू गरेका छौँ। र त्यो चाहिँ भोल्टेज लो र तपाईँको सिस्टम लो भोल्टेज अनि क्यापेसिटी ट्रान्समिसन क्यापेसिटी नभयो भने किन यसरी गऱ्यो भने चाहिँ हामीले यसलाई चाहिँ तिन क्याटेगोरीमा डिभाइड गरेको छौँ। एउटा चाहिँ सर्ट टर्म चाहिँ कसरी म्यानेज गर्ने, अनि मिड टर्म कसरी म्यानेज गर्ने, लङ टर्म कसरी म्यानेज गर्ने। सर्ट टर्म कसरी म्यानेज गर्ने बित्तिकै हामीले चाहिँ लोड तपाईँको हाम्रो लोड चाहिँ हाम्रो क्षमताभन्दा, हाम्रो ट्रान्समिसन क्षमताभन्दा बढ्ने बित्तिकै हामी तुरन्त तपाईँको सर्ट टर्म चाहिँ म्यानेज गऱ्यौँ। सर्ट टर्म म्यानेज भन्नाले तपाईँको तुरन्त गर्न सक्ने कामहरू के के हुन् भने चाहिँ हामी रुकुमको चोरझारीमा भनेको एउटा फिडर चाहिँ हामी शीतलपाटी सबस्टेसनमा सिफ्ट गऱ्यौँ। कोहलपुर आउने लाइन चाहिँ अन्डरलोड, त्यसपछि लोड घट्यो 33 केबी कोहलपुर आउने लाइनको लोड घटाउनलाई हामी यही लोड चाहिँ तपाईँको चोरझारी जान्थ्यो, चोरझारीको लाइन चाहिँ कटअप गरेर हामी शीतलपाटी सबस्टेसनमा सिफ्ट गऱ्यौँ। राकमको लाइन चाहिँ हामी हाम्रो सल्यानको सबस्टेसन शीतलपाटीमा सिफ्ट गऱ्यौँ। त्यस्तै हामी चुखेनी 1 मेगावाटको तपाईँ पावर सञ्चालन गर्ने बित्तिकै आइपिपी हाइड्रो तपाईँको त्यहाँको समुदायले चलाएको 1 मेगावाट आयो, त्यो भन्नाले हामी मुगु र जुम्ला अनि कालीकोट तिनवटा जिल्लालाई त्यहाँबाट दिने भने त्यहाँको लोड सर्ट आउट गऱ्यौँ भने हामी सर्ट टर्म गर्ने काम चाहिँ हामी यो अनि त्यसपछि हामी बाबिया चौकबाट तपाईँको तानेको 33 केबी लाइनमा अहिले अलिकति विवाद छ, त्यो विवादको कारणले गर्दा हामी जुन लाइन कन्स्ट्रक्ट भइसक्यो त्यहाँ चाहिँ 11को सिफ्ट गरेर एउटा फिडर सुर्खेतको, इभन सुर्खेतको एउटा फिडर त्यो 2 मेगावाट लोड चाहिँ हामी बाबिया चौर सबस्टेसनमा सिफ्ट गऱ्यौँ। भनेपछि तत्काल गर्ने, इमिडिएट गर्ने काम चाहिँ हामी गरिसक्यौँ, जसले गर्दा अहिले यति राहत भएको छ, न त अहिले भयावह स्थिति हुन्थ्यो। अनि अब मिड टर्मको लागि हाम्रो के भने अब लङ टर्मको लागि 132 केबी ट्रान्समिसन लाइन चाहिन्छ, कुनै त्यसको कुनै विकल्पै छैन। लङ टर्मको लागि 132 यहाँ नआइसम्म कुनै पनि लो भोल्टेजदेखि लिएर ट्रिपिङदेखि लिएर सारा कुरो चाहिँ केही पाइँदैन, किन हुँदैन, किनभने हाम्रो लाइनै 33 केबीको लाइन चाहिँ आएको निकुञ्जबाट तपाईँको यहाँ हेर्नुभयो, यहाँबाट कोहलपुर कति किलोमिटर छ, मोटामोटी 80 किलोमिटर होला, जम्मै लाइन निकुञ्जभरि र वनभरि छ। भनेपछि यसको लङ टर्म चाहिँ 132 केबी नै हो। अब मिड टर्मको लागि 132 केबी अब 5-6 महिना मोटामोटी मल लाग्छ, अर्को पुस माघसम्म आउँछ होला। त्यो भित्र अब पुस माघसम्म त हामी त्यसरी बस्न मिलेन, भनेपछि त्यो भित्र चाहिँ त्यो मिड टर्मको लागि हामी के गर्यौँ, अब 1-2 महिनामा सोल्युसन गर्नु पऱ्यो भने हामीले चाहिँ 33 केबी लाइन चाहिँ बाबिया चौरसम्म आइसकेको लाइनलाई चाहिँ सुर्खेत तपाईँको बुद्धिजीवी सबस्टेसन ल्याएर आधी लाइन चाहिँ आधी चाहिँ कर्णालीको आधी चाहिँ यहाँबाट चलाउने, तपाईँको हाम्रो कोहलपुर चलाउने, आधी चाहिँ बाबिया चौर यहाँ चिसा पनि हुँदै बाबिया चौरबाट चलाउने भनेर हामी प्लानिङ गरेका छौँ।
कोहलपुरबाट
लाइन कम्प्लिट लाइन बनिसकेको छ।
यो लाइन चाहिँ तपाईँको हाम्रो बाबियाचौरबाट आउने लाइन चाहिँ 33 केबी लाइन चाहिँ सिसापानी बाबियाचौर र सुर्खेतको लाइन कम्प्लिट बनिसकेको छ। र यो चाहिँ मोटामोटी 4 किलोमिटर लाइनमा चाहिँ अहिले बड्डीचौरमा आज पनि म त्यहीँबाट आएको, म चाहिँ 4-5 दिनदेखि म त्यहीँ लागिरहेको छु। 4-5 दिनदेखि त्यो बड्डीचौरबाट आउने लाइन, बड्डीचौरमा जुन मोटामोटी 4 किलोमिटर लाइन छ त्यो लाइन चाहिँ पब्लिकले चाहिँ काम गर्न दिइरहेको छैन। 10-12 पोल उखालेर फालिदिएछ, तार चाहिँ चोरेर लगेको छ।
त्यहाँ समस्या चाहिँ के छ त्यहाँ?
समस्या के छ, पब्लिकले के भन्छ नि, म यहाँ यो बाटोबाट जाँदैन, तपाईँ जङ्गलबाट लानुहोस् अथवा कि त बाटोबाट लानुहोस् भन्छ। जङ्गलबाट लाँदाखेरि जङ्गल आज पनि जङ्गलभरि पैदल ढुलेर आएको मोटामोटी बिहानै 7 बजेको मान्छे त्यो जङ्गलको रुट पनि हामी पब्लिकलाई पनि समस्या होला भनेर हामीले वास्तवमा समस्या छ भने हामी हेरौँ न वैकल्पिक रुट के छ भनेर म बिन्दमान विष्ट मान्यज्यू अनि हाम्रो प्राविधिक टोली चाहिँ जङ्गलको बाटो आज चाहिँ हामी 3-4 घन्टा हिँड्यौँ। जङ्गलकोमा त उहाँले देखाएको वैकल्पिक रुट चाहिँ कुनै पनि छैन, किनभने त्यो हजारौँ रुख काट्नुपर्ने छ। हजारौँ रुख काट्न पछि आई गर्नुपर्छ, आई गर्दाखेरि तपाईँको 2-3 वर्ष लाग्छ, मन्त्रालयमा मन्त्री परिषदबाट त्यो रुख काट्ने निर्णय हुनुपर्छ। अनि त्यो रुट चाहिँ अनि रुट पनि तपाईँ अलिकति म्यासिभ रुट तपाईँको धेरै लामो रुट पनि छ, त्यो चाहिँ हामी अब सम्भवै पनि भएन। अनि रोडबाट छेउबाट लाँदा पनि सम्भव भएन, किनभने रोडले नाला बनाइसकेको छ र रोड चाहिँ फेरि नालीबेली छ, नागबेली छ। अनि नाला बनाएपछि हामी नालाभन्दा माथि जानु पऱ्यो, माथि जाँदा पब्लिक घर छ, इभन नाला तासै घरहरू छन्। अनि यो चाहिँ अहिले तानेको लाइन चाहिँ तपाईँको खेतीयोग्य जग्गाबाट छ। अनि खेतीयोग्य जग्गाबाट लाइनलाई हटाएर हामी मान्छेको घरको माथिबाट अथवा घरको आँगनबाट लान पनि मिलेन, तिनीहरू पनि विरोध गर्ला, भोलि हामी चाहिँ निल्नु नकुल्ने हुन्छ। त्यही भएर हामीले चाहिँ अहिले संरचना बनेको संरचनालाई नै चाहिँ व्यवस्थित तरिकाले सञ्चालन गरेर बरु कभर कन्डक्ट राखेर भए पनि अथवा पोलहरूलाई अलिक साँझमा दायाँमा अलिकति सिफ्ट गर्नुपर्छ, सिफ्ट गरेर पनि विकल्प बाटो अरू कुनै पनि विकल्प छैन। त्यो चाहिँ पब्लिकले रोकिरहेको छ। हामीले मिड टर्म प्लानिङको एउटा वे त्यो हो। अर्को वे चाहिँ हामी अछामको कमल बजारदेखि सिधै तपाईँको कालीकोटमा चाहिँ 33 केबी प्रसारण लाइनको टेन्डर भइसकेको छ। त्यो अब मोटामोटी मलाई चाहिँ 2 महिनामा त्यो लाइन आउँछ। त्यो लाइन आउने बित्तिकै कालीमाटी तपाईँ कालीकोटबाट चाहिँ दैलेख दिने, अनि दैलेखबाट यहाँ आउने, यहाँ पनि आउने।
ए भनेपछि विद्युत वीरेन्द्रनगर राजधानी
अनि मिड टर्मको लागि है, फेरि फेरि लङ टर्म होइन, त्यो लाइन पनि कन्जस्सन हुनसक्छ, यो बाइपासको लाइन पनि कन्जस्सन हुन्छ, सिमेन्ट फ्याक्ट्री छ त्यो खुल्यो भने त्यो लाइन पनि कन्जस्सन हुनसक्छ। भनेपछि हामी तत्काल चाहिँ 1 वर्षभित्र चाहिँ समस्या नआओस् भनेर हामी यो दुईवटा प्लानिङ गरेका हो।
यी
अनि सर्ट टर्म प्लान त हामी गरिसक्यौँ, लङ टर्म प्लान 132 केबी छ। यो सर्ट टर्म प्लानिङको लागि चाहिँ हामी चाहिँ मेन चाहिँ यो बाइपासबाट आउने लाइन चाहिँ हामीले यो लाइन निर्माणको लागि चाहिँ तपाईँको यो लाइन निर्माणको लागि जुन 4 किलोमिटरमा समस्या छ, समस्याको लागि हामीले सबै राजनीतिक दललाई गुहारेका छौँ, सबै त्यहाँको स्थानीय निकायलाई पनि हामीले पटक पटक चाहिँ पत्रचार गरेर म आफै गएर भेटेका छौँ, पत्रकारहरूलाई पनि हामी रिक्वेस्ट गरेका छौँ, उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई पनि रिक्वेस्ट गरेका छौँ, इभन हामी मुख्यमन्त्रीले पनि यो समस्या जानकारी गरेका छौँ। सबैतिरबाट पहल भइरहेछ र त्यो हाम्रो चाहिँ त्यहाँ चाहिँ संरचना बनाउने तरिकाले तपाईँको पोजिटिभ वेमै गइरहेछ। सकभर यो समस्या सोल्युसन भयो भने मलाई लाग्छ कर्णालीको 90% समस्या चाहिँ विदिन 7-8 दिनमा हल हुन्छ। यो लाइन बन्यो 7-8 दिनमा हल हुन्छ।
जस्तो नागरिकमा आक्रोश छ होइन, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर आफैमा पनि जनघनत्व बढ्दो क्रममा छ। यहाँ चाहिँ नागरिकको यो आक्रोशले चाहिँ यो सुर्खेत वितरण केन्द्रको माहौल हेर्दाखेरि अब नागरिक चाहिँ हामी आन्दोलन गर्नुको विकल्प छैन भनेर एक खालको त्यहाँ सन्देश दिइरहेछन्। अस्ति भर्खरै मात्रै विद्युतबाट सञ्चालन हुने गाडीहरूले चाहिँ कार्यालय घेराउ गरे जस्तो दृश्यहरू चाहिँ सामाजिक सञ्जालहरूमा देख्न सकिन्थ्यो। यो कहिलेसम्म तपाईँले समाधान गर्न सक्नुहुन्छ यो मिड टर्म खालको कामहरू?
अब एउटा के कुरो के हो भने प्राधिकरणले एक्लै पनि सक्दैन। एक्लै किन सक्दैन भने हामीले तपाईँको यहाँ कर्णाली प्रदेशको विद्युत सुविधालाई झन् भरपर्दो तपाईँको व्यवस्थित गर्नको लागि पब्लिकले सबै निकायबाट सहयोग हुनुपर्छ। अब हेर्नुहोस्, हामीलाई वनमा पोल गाड्न दिँदैन, बाटोमा पोल गाड्न दिँदैन, सार्वजनिक जग्गामा पोल गाड्न दिँदैन, नाङ्गो डाँडामा पनि गाड्न दिँदैन, इभन तपाईँको हाम्रो चाहिँ सार्वजनिक जग्गा र त्यो बाटोको छेउछाउमा पनि गाड्न दिँदैन, नम्बरीमा त प्राइभेट जग्गामा त गाड्ने त कुरै छैन। भनेपछि लाइन हावाबाट त आउँदैन, हावाबाट आउँछ, लाइन त हावाबाट आउँदैन। आउने भनेको तपाईँको पोल गाडेर आउने हो। पोल गाड्न वे नदिएपछि त अनि सुविधा पनि खोजेपछि कहाँबाट दिन्छ? तपाईँको कार्यालय निचोऱ्यो भने आउँछ कि? तपाईँको कार्यालय त्यहाँको सुर्खेतको कार्यालय प्रमुखलाई ल सुर्खेतबाट लाइन तपाईँको बबियाचौरबाट लाइन नदिने, पोल गाड्न नदिने। अनि यो चाहिँ हाम्रो कोहलपुरको लाइन चाहिँ कन्जस्टेड छ, 132 केबी आउन टाइम लाग्छ भनेपछि यति बेला त्यो कार्यालय प्रमुख निचोऱ्यो भने आउने केही पनि आउँदैन। तपाईँ मुख थुनेर नाक थुनेर त बस्न सक्दैन नि, जे प्राण जाने मात्रै हो नि त। भनेपछि यो अहिले तपाईँको 7 दिनभित्र सोल्युसन, ए आज सोल्युसन तपाईँको बड्डीचोरको आज सोल्युसन भयो भने 7 दिनभित्र यहाँको समस्या 90% हल हुन्छ। ल 90% हल हुन्छ।
जस्तो त्यहाँको स्थानीय पालिकासँग यहाँहरूको समन्वय केही भएको?
छ। स्थानीय पालिकासँग म त 2-3 पल्ट गएर स्थानीय पालिका के छन् त्यहाँ चाहिँ पोलिटिकल एलायन्स अलग अलग छ, त्यो अलग अलग पोलिटिकल एलायन्स एकदमै विकास निर्माण काममा हामी सबै एलायन्सहरू एकै ठाउँमा बस्नु पऱ्यो नि त। तपाईँको अस्ति हामी चाहिँ सिडिओ कार्यालय मिटिङ पनि भयो हाम्रो, स्थानीय त्यो पालिकाको अध्यक्षज्यूले पढ्नु, पालिका अध्यक्षज्यूले के भन्यो भने यहाँ चाहिँ त्यहाँ चाहिँ अलिकति मान्छे चाहिँ भेग रूपमा आएको छ, जसको जग्गा त्यहाँ परेको छ जग्गा भएको मान्छेले मात्रै म बोलाएर चाहिँ एउटा चाहिँ वे आउट केही कसरी गर्न सकिन्छ निकाल्छु भनेर उहाँले 3-4 दिनको भोलिसम्म भोलि पर्सिसम्म उहाँले चाहिँ एउटा चाहिँ म छलफल गरेर के त्यहाँबाट निचोड निस्किन्छ त्यो। तर त्यो पनि 3-4 दिन पनि ढिलो भयो नि त, किनभने आजै गर्मी छ धेरै।
गर्मी छ।
अनि त्यो पालिकाको अध्यक्षज्यूलाई ठिक छ 3-4 दिन उहाँले पनि निकाल्ला, त्यसको बिचमा पनि के इमिडिएट सोल्युसन आउँछ कि होइन। म पनि आज चाहिँ 5-7 जना टिमसहित त्यो जग्गा अरूको विकल्प खोज्न चाहिँ गएँ, तर विकल्प चाहिँ छैन। त्यही लाइनलाई चाहिँ बरु कभर गरेर हाल्यो हुन्छ, के हुन्छ कसरी हुन्छ त्यो बन्यो भने आज बन्यो भने तपाईँको भोलिदेखि समस्या समाधान 90% समस्या समाधान त म 100% त भन्दिनँ, किनभने 100% यो पनि लाइन जङ्गलबाटै छ। तर एउटा विकल्प के हुन्छ भने आधी लाइन यहाँबाट आउने आधी लाइन यहाँबाट भनेपछि हामीले भोल्टेज समस्या सोल्युसन हुन्छ। लोड अब यो एक सय त्यो फुल लोडमा चलिरहेको छ भने आधी लोड यता आधी लोड यता गयो भने तपाईँको त्यो जम्परहरू जाने त्यो ट्रिपिङको समस्या पनि कम हुन्छ। अर्को कुरो के भने अब यताको लाइन तपाईँको ट्रिप हो भने यताबाट लिने, यताको लाइन ट्रिप हो भने यताबाट लिने चाहिँ सप्लाई रिलायबल पनि हुन्छ। भनेपछि यो एउटा चाहिँ अहिले त मिड टर्मको लागि यो चाहिँ एउटा चाहिँ लाइफ लाइन नै हो, लङ टर्म नभए पनि मिड टर्मको लागि चाहिँ एउटा लाइफ लाइन नै हो। अब यो चाहिँ यसमा चाहिँ सबैजनाले जोड दियो भने यो चाहिँ सोल्युसन हो भने आज सोल्युसन भने भोलिदेखि तपाईँ यहाँ चाहिँ फरक पाइहाल्नुहुन्छ, यो कर्णाली प्रदेश फरक पाउनुहुन्छ।
जस्तो नागरिकमा एक किसिमको आक्रोश त भइहाल्यो, त्यसमाथि एक खालको आरोप पनि छ, विद्युत प्राधिकरणले चाहिँ अनियमितता गरेको छ। कोलपुर नेपालगञ्जमा चाहिँ त्यहाँ विद्युतको लोड बढ्ने बित्तिकै सुर्खेततिर आउने लाइनलाई चाहिँ काट्ने र सुर्खेतलाई चाहिँ अनियमित लोड सेडिङमा राख्ने गरेको आरोप छ।
होइन, त्यो आरोप मलाई चाहिँ यो आरोप पुष्टि हुने आधार म देख्दिनँ, किनभने यो कुरो मलाई मोटामोटी 15-20 दिन अगाडि आएको थियो। यो कुरो आउँदाखेरि म त्यहाँ चाहिँ आफै चाहिँ त्यहाँको लक सिट, त्यहाँ कोहलपुरको लक सिट आफै म निगरानी गरेँ। निगरानी गर्दा गर्दा के देखिन्छ भने तपाईँ त्यहाँ ओभरलोड भएको अथवा त्यहाँ सिस्टम गएको भने चाहिँ कर्णालीले प्रायोरिटी नै दिएको छ। किन कर्णालीले प्रायोरिटी दिएको? एउटै फिडरबाट तपाईँ प्रत्येक प्रदेश छ, त्यहाँबाट 5-7 वटा फिडर छ भने कुनै फिडर दुईवटा वितरण केन्द्रलाई धाने छ, कुनै 4वटा वितरण केन्द्र धाने छ भने यहाँ त पुरै प्रदेशै धाने छ। भनेपछि हामीलाई फर्स्ट प्रायोरिटीमै उहाँहरूले राखेको छ। लाइन गयो भने पहिले हाम्रो फिडर लाउँछ, किनभने यहाँ पुरै प्रदेश छ नि, पुरै कर्णाली प्रदेश छ नि त। भनेपछि हामी उसलाई त्यसै प्रकारको इन्फर्मेसन पनि छ, इन्फर्मेसन पनि हामी दिएका छौँ। किनभने अरू एउटा फिडर काट्यो भने दुईवटा तिनवटा वितरण केन्द्र जान्छ, एउटा जिल्ला पनि जाँदैन, तर यहाँ त प्रदेशै जान्छ नि। त्यही भएर हामीले त्यस्तो अनियमितता गरे जस्तो लागेन, किनभने मैले त्यसको लगबुक चाहिँ म आफै निगरानीमा राखेको र 1-2 दिन निगरानीमा हेरेको हो। र अर्को कुरो तपाईँको पब्लिकले अब बत्ती नभएपछि पब्लिक तपाईँको विभिन्न आरोप लाउन स्वाभाविक हो, किनभने ग्रिडमा पनि समस्या के छ भने त्यहाँ सिस्टम चाहिँ तपाईँको सिफ्ट गर्नुपर्ने स्थिति आयो भने अथवा ट्रिप हुने स्थिति आयो भने हामीलाई प्रायोरिटीमा राखेको छ, त्यहाँ ग्रिडमा चाहिँ दोष दिने कुरो आएन। रहेको हाम्रो नै समस्या छ, हामी आफ्नो समस्याभित्र समाधान नखोज्न अर्कालाई आरोप लाउनु त कुरो भएन, किनभने हामीसँग समाधान छैन। मैले भने आज तपाईँको बाबियाचौरको त्यो पब्लिकले चाहिँ त्यो इस्यु तपाईँको 3-4 किलोमिटरको इस्यु सोल्युसन गर्यो भने भोलिदेखि तपाईँ यहाँ फरक पाइहाल्नुहुन्छ, त्यो ग्रिडलाई दोष लाउनै पर्दैन।
जस्तो अब यो सुर्खेततर्फ आउने लाइन हावाहुरी नआउँदाखेरि पनि होइन, पानी नपर्दाखेरि पनि कहिलेकाहीँ सामान्यतया साँझको बेलामा अहिले पछिल्लो समय प्रायः जसो गइरहेको छ, यो के कारणले हुन्छ यस्तो?
अब यस्तो हो के रहेछ भने तपाईँको कोहलपुरबाट आउने लाइन यहाँ लाइन छ नि, यहाँ आउने लाइन चाहिँ तपाईँको एक फेरा चाहिँ हतार हतारमा बनाएको लाइन हो। हतार हतारमा बनाएको लाइन भन्दा पनि राजा आउनु र हाम्रो चाहिँ राजा आउने बेलामा चाहिँ हतार हतारमा 15-20 दिनमा सञ्चालन भएको लाइन हो। त्यो लाइन भनेको मतलब जसरी हुन्छ तानेर चाहिँ बत्ती बाल्नुपर्ने स्थिति आएको त्यति बेलाको लाइन हो। त्यो लाइनलाई हामी रिह्याब गर्न पनि सकिरहेको छैन। रिह्याब गर्नको लागि अब 15 दिन बत्ती बन्द गर्नु पर्यो भने त बन्न सकिँदैन, विकल्प चाहियो। अब त्यो लाइनलाई हामीलाई ठिक छ, त्यो लाइनलाई हामी चाहिँ रिह्याब गर्छौँ, त्यो लाइनलाई चाहिँ हामी लामो समय बन्द गर्न सक्दैन, किनभने लाइफ लाइन त त्यही हो नि। अब त्यो लाइन चाहिँ बन्द भयो भने त बत्ती बन्द भयो। अनि चाहिँ बाबियाचौरको लाइन आयो भने त्यो लाइनलाई हामी बन्द गरेर तपाईँको 10 दिन चाहिँ मजाले चाहिँ रिह्याब गरेर ठाउँ ठाउँको जम्परहरू च्याट गर्ने, पेनहरू फेर्ने, डिस्कहरू फेर्ने, तारहरू फेर्ने काम गर्यो भने यो पनि सुध्रिन्छ, नसुध्रिने। तर यो लाइन चाहिँ पुरानो लाइन पनि हो र त्यो चाहिँ तपाईँको हतारमा लानेको लाइन यसलाई चाहिँ व्यवस्थित गर्न पनि पाएको छैन। व्यवस्थित गर्नु पर्यो भने 10-12 दिन पाइन्छ, टाइम त चाहिन्छ, किनभने 80 किलो लाइन छ। अनि पुरै तपाईँको बन्द राख्नु पनि भएन, किन सप्लाई त यहाँ त त्यसपछि त प्रदेशै ठप हुन्छ। भनेपछि हामीले यो लाइन चाहिँ बन्यो भने यो लाइनलाई सञ्चालन गरेर योलाई 10-12 दिन चाहिँ बन्द गरेर यसलाई रिहा पनि गर्न हामी सक्छौँ। अब त्यो चाहिँ तपाईँ के भने फेरि जङ्गलै जङ्गल भएको लाइनमा हावाहरू आयो भने फेरि जङ्गलमा के छ भने हामीलाई राइट अफ वे जम्मा 4 मिटर दिएको छ। हाम्रो तपाईँको एउटा लाइन टु लाइनको लेन्थै तपाईँको च्यानलको लेन्थै तपाईँको 3 मिटर छ। राइट अफ जम्मा 4 मिटर दिएछ भने अब 4 मिटरभन्दा बढी भएको आधा मिटर लाइनको आधा मिटर बढी आधा मिटर टाढा भएको रुख चाहिँ हावाले झुकाएर लाग्छ, त्यो लाइन ट्रिप गराइदिन्छ। भनेपछि हामी राइट अफ वे पनि छोरे सानो छ र त्यसलाई चाहिँ हामी चाहिँ व्यवस्थित पनि गर्न सकेका छैन कि लाइन बन्द गर्नु पर्यो, अवस्था अलिकति भयावह छ यहाँ। अब त्यो यो बन्यो भने मलाई लाग्छ समस्याको समाधान चाहिँ तुरन्तै हुन्छ।
जस्तो राजाको पालामा 14-15 दिनमै लाइन आउन सक्ने, यो अहिले धेरै थुप्रो वर्ष भइसक्यो, 133 132 केबी लाइन प्रसारणको निर्माण कार्य सुरु भएको, ठेक्का भएर काम अहिले बढेको र यो निर्धारित समयमा पनि बन्ला जस्तो देखिँदैन। यो समस्याहरू के छ अहिले 132 केबी लाइनमा?
होइन, यस्तो छ तपाईँ के हो भने हामीले नियम कानुन मिचेर जान मिल्दैन। हाम्रो 132 केबीबाट आउने लाइन भनेको टावरबाट लाइन हो, 132 केबी भने टावरबाट आउने हो। त्यो भनेको के छ भने केही पर्सेन्ट चाहिँ प्राइभेट जग्गाबाट गएको छ, केही पर्सेन्ट चाहिँ निकुञ्जबाट गएको छ, केही पर्सेन्ट चाहिँ वनबाट गएको छ। हेर्नुहोस्, अब वनको कानुन अलिकति खुकुलो छ र हामी वनसँग तपाईँ सुरुमै वनको काम चाहिँ वनबाट चाहिँ हुने समस्या हामी समाधान गऱ्यौँ। त्यो वनबाट आउने रुख कटान चाहिँ वनको काम रुख कटान वनबाट चाहिँ लाइन लान अलिकति सहज छ निकुञ्जभन्दा, निकुञ्जमा सहज छ। अनि वनको हामी सुरुमै वनको सर्टआउट हाम्रो भइसकेको छ, वनकोमा कुनै समस्या छैन। निकुञ्जको काम निकुञ्जमा भएको समस्या अलिकति कठिन छ, निकुञ्जबाट लाइन लाउन अलिक कठिन छ। निकुञ्जको लागि के भने त्यो निकुञ्जमा जग्गा पऱ्यो भने त निकुञ्जलाई जग्गा किनेर दिनुपर्ने, जग्गा एक्वायर गर्नुपर्ने, हामीले सिस्टमबाट एक्वायर गर्नु पऱ्यो, हाम्रो चाहिँ नियम कानुनबाट एक्वायर गर्नु पऱ्यो, त्यो टाइम लाग्ने भयो। निकुञ्जको रुख कटानदेखि लिएर निकुञ्जको नियम चाहिँ एउटा छ, त्यो चाहिँ अलिकति हाम्रो ढिलो भयो। निकुञ्जको पनि अहिले सर्टआउट भइसकेको अवस्था छ, अनि वन र निकुञ्जको सर्टआउट भइसकेको अवस्था छ र प्राइभेट पार्टीको पनि धेरै ठाउँमा सर्टआउट भइसकेको अवस्था छ। एउटा चाहिँ हाम्रो चाहिँ बाँके जिल्लाको कुन त्यहाँ हाम्रो चाहिँ चिसापानीबाट अलिक वर चाहिँ 3-4वटा टावरमा समस्या छ। 3-4वटा टावर समस्या तपाईँको प्राधिकरणलाई कर्मचारीलाई प्रश्न त्यहाँ दिइरहेको छ, दुई तिनवटा समस्या, दुई तिनवटा टावरमा समस्या छ र खासै अब समस्या लागेन, किनभने हामी अब यो 80 किलोमिटर 70-80 किलोमिटर लाइन बनाइसकेपछि दुई तिनवटा टावरमा समस्या आयो भने हामी जसरी पनि सोल्युसन लिन्छौँ, जसरी पनि सोल्युसन हुन्छ हाम्रो। अब चाहिँ हाम्रो चाहिँ अरू ठाउँमा पनि अब तपाईँको के भने यो सबै सेक्टरको अलग अलग नियम भएको कारणले गर्दा हामी ढिलो भयो, अलिकति ढिलो चाहिँ छ, हामी सोल्युसन अलिकति पछाडि छौँ, तर धेरै पछाडि छैन। अब मलाई लाग्छ अर्को दसैँसम्म हामी चाहिँ 132 केबी लाइन यहाँ सञ्चालन गर्छौँ, किनभने हामी तपाईँ हेर्नु भयो भने हाम्रो सबस्टेसन रेडी छ, सबस्टेसन हाम्रो मेरो कम्पाउन्डमा छ, सबस्टेसनको सबै समस्या रेडी छ, खालि ट्रान्समिसन लाइनको मात्रै समस्या हो।
आउँदो दसैँसम्म।
ट्रान्समिसनको वन र निकुञ्जको समस्या समाधान भइसकेको छ र प्राइभेट सेक्टरको पनि धेरै ठाउँमा समस्या समाधान भएको छ, 3-4वटा टावरमा समस्या छ, त्यो समस्या धेरै लामो रहँदैन। हामी अरू लाइन काममा बनाएपछि त्यहाँ जसरी पनि हामी काम त्यहाँ चाहिँ काम सञ्चालन गरेर यो चाहिँ आउँछ। अर्को दसैँसम्म चाहिँ मोटामोटी दसैँमा चाहिँ आउँछ।
अन्तमा जस्तो अब सुर्खेतवासी वीरेन्द्रनगरवासीले कहिलेसम्म लो भोल्टेज खेपिरहने?
अब यस्तो हो, यो चाहिँ कहिलेसम्म भन्दा पनि लो भोल्टेज यहाँ लो भोल्टेज र हाई बढ्ने गर्ने हामी चाहिँ यहाँ चाहिँ त्यो चाहिँ कन्ट्रोल गर्ने इक्विपमेन्ट हुँदैन।
हजुर,
रहेको भने लो भोल्टेज भनेको समाधान के त, मैले भने नि यहाँबाट लो भोल्टेजको समाधान अब तपाईँको अझै म आज बाबियाचोर गएको थिएँ, त्यहाँ चाहिँ भोल्टेज चाहिँ 132 तपाईँको 33 केबीमा तपाईँको 31 केबी 32 केबी छ त्यही सब स्टेसनमा, त्यहाँबाट यहाँ चाहिँ तपाईँको मोटामोटी 30 किलोमिटर छ भनेपछि यहाँ चाहिँ यो भोल्टेज राम्रो छ। यो चाहिँ तपाईँको हाम्रो कोहलपुरको सब भोल्टेजमा यो भोल्टेज राम्रो छ, अनि यो भोल्टेज ओभरलोड पनि छ, यता लो यता सिफ्ट भयो भने त्यो पनि त्यसले पनि भोल्टेज बिल्डअप गर्छ, ओभरलोडको कारणले गर्दा घटेको भोल्टेज पनि आउँछ। भनेपछि हामीले सोल्युसन नै पब्लिकले सोल्युसन दिनु पऱ्यो क्या, किनभने तपाईँको यो हामीले चाहिँ लाइन ल्याउन खोज्छौँ, पब्लिक ल्याउन दिनु त भोल्टेज कहाँबाट बढ्छ? हामी हाम्रो तर्फबाट सोल्युसन खोज्नु भयो भने हामीले दिएको सोल्युसन हामीले गरेको कामबाट पब्लिकले त्यहाँ सपोर्ट गरेन भने त्यो सोल्युसन कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। किन अब जस्तै टावर बनाउन दिएन भने त लङ टर्म पनि फेल भयो, 33 केबी यो हामीले प्लानिङ गरेको गर्न दिएन भने मिड टर्म पनि फेल भयो, सर्ट टर्म त हामी म्यानेज गऱ्यौँ, सर्ट टर्म भनेको तपाईँको इमिडिएटको लागि हो, भोलि भत्तै अझै बढ्यो भने त सर्ट टर्ममा फेल खान्छ। भनेपछि हाम्रो हातभन्दा पनि मैले चाहिँ यहाँ सबैलाई गुहारेको छु, तपाईँलाई मैले अघि पनि भने सबै राजनीतिक दलका नेताज्यूलाई मैले रिक्वेस्ट गरेको छु, स्थानीय निकायलाई मैले पटक पटक गरेर आफै पनि भेटेको छु, पत्रकारहरूलाई पनि म जुन पत्रकारज्यूले मलाई फोन गर्छ सबैलाई त ल है यो सोल्युसन भएपछि आज भयो भने भोलिदेखि आज तपाईँको भोलि फरक पाइहाल्नुहुन्छ, 90% सोल्युसन हुन्छ, 90% सोल्युसन हुन्छ। अनि तपाईँ उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू पनि लाग्नु भएको छ, हाम्रो चाहिँ मुख्यमन्त्रीज्यूलाई पनि मन्त्रीज्यूहरूलाई पनि मैले यो रिक्वेस्ट गरेको छु, यो चाहिँ अलिकति तपाईँले अब हामीले चाहिँ कर्मचारीले सबै कुरो गर्न सक्दैन, अब पोलै गाड्न दिएपछि अब पोल पनि हेर्नुहोस् है, फेरि बाटोमा भएको पनि उखाडेर फालेको छ, सरकारी जग्गामा भएको पोल पनि उखाडेर फालेको छ, जङ्गलमा भएको पोल पनि उखाडेर फालेको छ, अनि त कहाँबाट लाने त्यसलाई?
प्रदेश सरकार
पोल चाहिँ ल आफ्नो प्राइभेट जग्गामा त ल एकछिन रोक्न पायो, सरकारी जग्गामा उखाड्न पायो त उखाडेर फालिदिन्छ, त्यसरी पनि मिल्छ।
गाडिसकेको पोल उखेलेर फालेको छ।
सरकारी जग्गामा पनि फालेको छ, वनमा पनि फालेको छ, बाटोको पनि फालेको छ।
जस्तो पुल गाड्नु पूर्व त तपाईँहरूको त्यहाँ केही प्रक्रिया हुन्छ होला नि।
हो, हाम्रो 33 केबीको यस्तो छ, 33 केबीको तपाईँको बस्तीबाट जाने, तपाईँको जङ्गलबाट जानेपछि हामी आइ गर्छौँ, सार्वजनिक सुनवाईहरू गर्छौँ, त्यो सबै भइसकेको छ। र यो रुट चाहिँ नेपालमा मलाई छ, यो रुटको हामीले चाहिँ 1200 रुख पनि जङ्गलमा पर्ने रुख पनि काटिसक्यो, पहिले पोल गाडिसकेपछि हाम्रो आइ भयो हो भनेपछि त्यो रुटको आइ पनि हाम्रो फाइनल भइसकेको छ, पोल पनि गाडिसकेको छ, तार पनि तानिसकेको अवस्था छ, तार पनि तानिसकेको अवस्थामा तार पनि काटेर फाल्दैछ। अब हामी चार्ज गर्ने तर्खरमा थियौँ होइन, तर्खरमा चार्ज गर्नुभन्दा अगाडि चाहिँ फाल्या हो।
त्यो फेरि त्यो कुनै पब्लिकलाई तपाईँ पनि गएर क्यामेरा लिएर हेर्नुभयो भने कुनै पब्लिकलाई समस्या आउने ठाउँ होइन, किनभने खेतीयोग्य जग्गाबाट गएको छ, घडेरी पनि छैन, घडेरी पनि छैन। घडेरी भएको ल त घरबाट माथि त्यो मान्छेले तपाईँ खेत रोपाइ गर्ने जग्गाबाट गएको लाइन हो, त्यो पनि खनेर फालेछ।
यो तपाईँले यो हुनुमा तपाईँ के देख्नुहुन्छ?
मान्छे हामी कहाँबाट ल्याउनु?
कुनै राजनीतिक कारण देख्नुहुन्छ अथवा चाहिँ के होला जस्तो लाग्छ?
होइन, त्यहाँ चाहिँ पब्लिकलाई गलत कन्सेप्ट के छ भने यो लाइन ल्यायो भने हामी चाहिँ खेती गर्न तल पाउँदैनौँ दुनियाँ। आज म सबै क्लियर गरेर आएँ। र यसमा चाहिँ अलिकति वास्तवमा त पोलिटिकल इस्यु पनि छ। अब तपाईँको एउटा चाहिँ मान्छेले इम्प्रुभ भएर ल यसलाई गरौँ भनेर आयो भने अर्कोले विरोध गर्ने। अब मलाई लाग्छ त्यहाँ चाहिँ पोलिटिकल इस्यु नहोला, किनभने सबैसँग आज बसेर छलफल गर्दाखेरि वे चाहिँ पोजिटिभै छ, हुन्छ अलिकति समाधान यतैबाट पनि समाधान खोजौँ भनेर भयो। तर चाहिँ एक्चुअल समाधान भइहाल्ने पनि अवस्था चाहिँ देखिएन क्या। अब चाहिँ वैकल्पिक बाटो पनि आज हामी घुमेर आयौँ, वैकल्पिक केही उपाय छैन घुमेर आयो, त वैकल्पिक नभएको अवस्थामा त्यहाँ त्यही रुटमा पनि विकल्प के हुनसक्छ भन्ने हामी खोजिरहेछौँ। र त्यहाँ चाहिँ स्थानीय निकायले अलिकति कन्भिन्स गरेर उहाँहरू पनि अब भोलि पर्सि मिटिङ बसेर हामी चाहिँ यहाँबाट केही सोल्युसन निकाल्छ भन्नुभएको छ।
हस्, कार्यक्रममा समय दिनुभयो यसको लागि यहाँलाई धन्यवाद र यो सुर्खेतवासीलाई लो भोल्टेजबाट मुक्त पनि छिटै गरिदिनु होला, शुभकामना।
हस् हस्, धन्यवाद धन्यवाद। म पनि लागिरहेको छु। हामी चाहिँ आफ्नो साम दाम दण्ड सब कहाँबाट कसरी गर्न सकिन्छ कर्णाली प्रदेशको लागि म आएको दिनदेखि म चाहिँ लागिरहेको छु र धेरै इम्प्रुभ पनि भएको छ। यो अलिकति लोड बढेको कारणले लो भोल्टेज आएको, त्यसरी हामी समाधान गर्छौँ। हस्, thank you, धन्यवाद।
हस् त आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।